नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रम यति बेला संसदमा बहसको विषय बनिराखेको छ र प्रतिपक्ष त्यस्तै गरी सत्तापक्षका सांसदले आफ्ना अभिव्यक्तिहरू अभिव्यक्त गरिरहेका छन्। र आज हामी चर्काचर्कीमा संसदमै प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा, हुन त संसदमा खास गरी नीति तथा कार्यक्रमको विषयवस्तु र त्यसभित्रका अन्तर्वस्तुमा कम र खास गरी मुख्य रूपमा राष्ट्रपतिले प्रयोग गरेको एउटा शब्दावली मेरो सरकारमा चाहिँ अलिक बढी रूपमा र सञ्चार माध्यममा पनि त्यसैमा बहस केन्द्रित भइराखेको छ। यसलाई एकातर्फ जसरी बालुवाटारको लगायत अन्य धेरै विषयवस्तुहरू जो सरकारप्रति र प्रतिपक्षप्रति पनि त्यत्तिकै आरोपित हुने हिसाबले आइराखेपछि त्यो कथनलाई अर्कैतर्फ मोड्नको लागि यसरी आइराखेको भन्ने कुरा पनि छ। कसै कसैले यसलाई चाहिँ फेरि पनि यो महारानीको अथवा श्री पाँचको सरकार हुँदै गर्दाखेरिको एउटा पुनरावृत्तिको रूपमा पनि अर्थाइराखेका छन्। र आज हामी मुख्य रूपमा त नीति तथा कार्यक्रमकै अन्तर्वस्तुमा रहेर कुराकानी गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेकपाको सांसद हुनुहुन्छ, त्यस्तै गरी संसदमा कानुन न्याय तथा मानव विकास समितिको सभापति हुनुहुन्छ कृष्ण भक्त पोखरेल, यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
त्यसै गरी हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसलाई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने तथा राज्य व्यवस्था समितिको सदस्य डाक्टर डिला सङ्ग्रौला, यहाँ कार्यक्रममा स्वागत छ।
हस् नमस्कार।
म सुरुवात गर्न चाहेँ डिलाजीबाट। अहिले अब जसरी बहसको विषय चाहिँ मेरो सरकारमा अलि बढी केन्द्रित भइराखेको र यहाँहरूले पनि विषयवस्तुमा कहाँ कहाँ के के गल्ती भयो अथवा के के यो खोक्रो भन्ने लगायतका धेरै शब्दावली प्रयोग गरिराख्नु भएको छ, तर त्यसको कहाँनिर के कसरी भन्दा पनि मुख्य रूपमा त ठुल्ठुला शब्दहरू प्रयोग गर्ने मेरो सरकार त्यसको बाहिरी रूपमा मात्र त्यसलाई आलोचना गरिराखेको तर अन्तर्वस्तुमा प्रवेश नगरिराखेको भनेर प्रतिपक्षमाथि पनि आलोचना भइराखेको छ। नीति तथा कार्यक्रममा चाहिँ किन यहाँहरूले यति धेरै आलोचना?
यो नीति तथा कार्यक्रम सरकारको आएको छ। नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले मेरो सरकार भनेर जुन सम्बोधन गर्नुभयो 42 ठाउँमा 42 पटक, यसले गर्दा चाहिँ यो श्रीपाँचको सरकार र पुरानो पञ्चायत शैली र राजतन्त्रको झलझलको आएको छ, बेलायतको बडा महारानीको शैलीमा आएको छ। यस कुरालाई नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव तीनटा कुरामा संशोधन प्रस्ताव दर्ता गरेको छ। पहिलो चाहिँ नेपालको संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, यो संविधानमा चाहिँ नेपालको सरकार भनेर लेखिएकै छ। यसलाई उल्लङ्घन गरेर चाहिँ जुन राजतन्त्रको शैलीमा चाहिँ फेरि मेरी सरकार भनेर चाहिँ भारतमा पनि यो छ भनेर गलत उदाहरण पेश गरेर चाहिँ संविधानको मूलभूत मान्यतालाई चाहिँ कुल्चिया हुनाले चाहिँ नेपाली काङ्ग्रेसको पहिलो ध्यान चाहिँ त्यो शब्दमा गएको छ। दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ तिनै तहको निर्वाचन भएर यो मुलुकमा सङ्घीयताको कार्यान्वयन भयो। त्यस कारण यो सङ्घीयतालाई कार्यान्वयन गरेर अगाडि लैजाने क्रममा चाहिँ यो सरकार चाहिँ पछाडि परेको छ। जति पनि अधिकार छन् त्यसलाई चाहिँ शक्तिको केन्द्रीकरण गरेको छ। त्यही रूपमा चाहिँ अहिलेको नीति तथा कार्यक्रम आएको छ। त्यसैले चाहिँ सङ्घीयताको कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ सरकारको एउटा संशोधन प्रस्ताव नेपाली काङ्ग्रेसले त्यहाँ पनि हालेको छ। तेस्रो संशोधन प्रस्ताव के हो भने पछाडि चाहिँ जति पनि लोकतन्त्रका मूल्य र मान्यता छन् नि, त्यो मूल्य र मान्यतामाथि चाहिँ यो सरकारले धावा बोलेको छ। पहिलो उदाहरण चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त विपरीत स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्ने काम यसले गर्यो। अर्को शक्ति सन्तुलनको सिद्धान्तको विपरीत प्रेस स्वतन्त्रतामाथि पनि यसले हनन गरेको छ। अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि पनि हनन गरेको छ। विधिको शासन, कानुनी राज्य, संविधान हो नि त दस्तावेज, त्यही संविधानलाई टेकेर, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई टेकेर यो मुलुकको प्रधानमन्त्री केपी ओली बन्ने, केपी ओलीको सरकार हुने, आज गणतन्त्र राष्ट्रपतिको सरकार त होइन नि त। त्यस कारणले गर्दा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई स्खलन गर्ने गरी, त्यसलाई कुल्चिने गरी चाहिँ यो सरकार जानु हुँदैन भनेर तीनटा कुरामा चाहिँ हामीले संशोधन प्रस्ताव हालेका छौँ।
ठिक छ, यहाँले उठाउनु भएको तीनवटा विषयवस्तुमा म ठिक छ,
त्यसको साथसाथै तपाईँले भन्नुभयो नि अन्तर विषयवस्तुमा आएन, सबै अन्तर विषयवस्तुमा हामी आएका छौँ।
त्यस विषयमा म तपाईँसँग एकछिनपछि आउनेछु। कृष्णजी, उहाँले उठाउनु पनि पहिलो कुरा त मेरो सरकार अहिले सबै त्यो विषयवस्तुभन्दा पनि यसमै बहस केन्द्रित भइराखेको छ। अर्को सङ्घीयताको कार्यान्वयनमा चाहिँ कतै न कतै सरकार चाहिँ त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन भन्ने र अर्को चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक सङ्गठनहरूलाई मजबुत बनाउनुको साटो सरकार चाहिँ शक्ति पृथकीकरण, चेक एन्ड ब्यालेन्सको कुरादेखि लिएर सबैमा चाहिँ त्यो हस्तक्षेप गर्ने र कतै न कतै रूपमा कार्यपालिकालाई अलिक बढी प्रभावशाली बनाउने काममा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरिराखेको छ भन्ने आरोप लगाउनु भयो। यहाँको जवाफ
मदनजी, मान्य डिला सङ्ग्रौलाको आफ्नो विचार हो, त्यसमा म धेरै जान चाहन्न। तर जे कुरा उहाँहरूले राख्नु भएको छ त्यो कतै पनि वस्तुनिष्ठ होइन।
उहाँको विचार होइन, कङ्ग्रेसले नै।
लोकतान्त्रिक मूल्य मान्यता र हाम्रो दुनियाँमा भएको पार्लियामेन्ट्री सिस्टम जे छ, कुनै नेपालमा मात्रै नयाँ पार्लियामेन्ट्री सिस्टम हामीले अवलम्बन गरेको होइन। के हामी हेरौँ भारतमा के छ। भारतमा हेर्दाखेरि भारतीय हरेक राष्ट्रपतिले मेरो सरकार मेरी सरकार भनेर भनेको सम्बोधनमा राखेको हुन्छ, नम्बर 1। यो सरकार सबै नेपालीको मेरो सरकार हो, number 2। Number 3, head of the स्टेटले मेरो सरकार भन्दाखेरि त्यसले तात्विक रूपमा कहाँनिर अन्तर हुन्छ, कहाँनिर वस्तुनिष्ठ विषयलाई अथवा लोकतान्त्रिक मूल्य मान्यतालाई त्यसले कोही पनि बाधा पुग्ने कुरा छैन। र हामी आजको विश्वमा हामीले बनाउने कानुन होस्, हामीले बनाउने अरू तमाम चिज विधि विधानहरू हुन्, यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत चल्छ र अन्तर्राष्ट्रिय रूपमा यो अभ्यास भएको शब्दावलीलाई यसपटक हामीले ल्याएको हो। यसलाई कुनै यसले तात्विक रूपमा कुनै कुरामा अन्तर गर्दैन। यो नेकपाको सरकार संविधानको सर्वोच्चतालाई, आवधिक निर्वाचन, लोकतान्त्रिक मूल्य मान्यता सबैलाई पालन गर्न तयार छ। जहाँसम्म शक्ति पृथकीकरणको सिद्धान्तलाई यसले चाहिँ कुठाराघात गर्यो, न्यायपालिकामाथि हस्तक्षेप गर्ने प्रयत्न गर्यो, कहाँनिर गर्यो? बरु हामी विगत एक फेर कोट्याएर हेरौँ, एउटा बहादुर महिला जो नेपालको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश हुनुभएको थियो र भ्रष्टाचारको विरुद्धमा निरन्तर लड्नु भएको थियो, मान्य डिना सङ्ग्रौलाकै गृह जिल्ला मोरङकी हुनुहुन्थ्यो सुशीला, उहाँमाथि महाअभियोग कसले ल्यायो? अमुक मुद्दा यस प्रकारको फैसला गर वा नगर भन्ने आधारमा न्यायपालिकामाथि प्रहार गर्ने हिसाबबाट नेपाली कङ्ग्रेसले सुरुवात गरेको। तर पनि म त्यस विषयमा जान चाहन्न कि हामी स्वतन्त्र न्यायपालिका, स्वतन्त्र पूर्ण प्रेस स्वतन्त्रता, सो not only press स्वतन्त्रता मात्रै होइन, पूर्ण प्रेस स्वतन्त्रतामा नेकपा पूर्ण प्रतिबद्ध छ। तेस्रो, लोकतान्त्रिक मूल्य मान्यता कङ्ग्रेस अथवा बुर्जुवाहरूले भन्ने कुरै के हो भने कम्युनिस्ट भन्ने बित्तिकै यिनीहरूले लोकतान्त्रिक मूल्य मान्यतालाई कहिले अवलम्बन गर्दैनन् भन्ने कुरा भनिन्छ। तर हामी आन्तरिक जीवनमा हेर्नुहोस्, हामी दावाका साथ भन्छौँ, हामी आज पार्टी एकता भयो, महाधिवेशन आदि इत्यादि बाँकी छ, हामीले महिलाहरूको सहभागिताको हेर्नु, सीमान्तकृत वर्ग समुदायको सहभागिता हेर्नु, सबै कुरामा आवधिक निर्वाचन गर्ने कुरामा होस्, नेपाली कङ्ग्रेसका जनसङ्गठनहरूको हालत के छ, हाम्रा जनसङ्गठनहरूको हालत के छ, त्यसकारण लोकतान्त्रिक मूल्य मान्यतासँग अब सम्झौता गर्ने कुरा छैन। हामी प्रतिस्पर्धालाई पूर्ण विश्वास गरेर, हिजोको कम्युनिस्ट हामी होइन, त्यसकारण त्यसमा कुनै आशंका नगर्न हामी बहुलवाद र यो संविधान नेपाली कङ्ग्रेस हामी मिलेर आए लेखेको यो संविधानप्रति हामी पूर्ण प्रतिबद्ध रहेर काम गर्न तयार छौँ। त्यसकारण हामी मूल विषयवस्तु, अहिले विषयवस्तुमा हामी प्रवेश गरौँला, मूल विषयवस्तुमा प्रवेश नगरेर अब देश कता लाने हो, समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरामा हामी कङ्ग्रेस हामी दुई पक्ष, वादी वा प्रतिवादी हुन जरुरी नै छैन, हामी एकै पक्ष हो। यो संविधान ल्याउन मूल स्टेक होल्डर हामी दुईटा हो। यस्तो परिस्थितिमा हामी एकताबद्ध भएर कम्तीमा 10-15 वर्ष, म त भन्छु सुशील कोइराला जतिखेर संविधान आइसकेपछि राष्ट्रपति भएर केपी ओलीलाई प्रधानमन्त्री दिएर दन्दनाएर 8-10 वर्ष जान सकेको भए मुलुक अगाडितर्फ जान्थ्यो। आज फेरि विवादको बाटोतर्फ होइन कि समृद्धिको यात्रामा।
तर अहिले उहाँहरूले प्रतिपक्ष संसदमा पनि चलिराखेको बहस चाहिँ सरकारले नीति तथा कार्यक्रम ल्यायो, तर सरकारको नीति तथा कार्यक्रम चाहिँ अब सरकारले भन्दाखेरि विगतको वर्ष आधार वर्ष थियो, त्यति धेरै उपलब्धि हासिल त्यति बेला भएन, तर अब चाहिँ हासिल हुन्छ। त्यसमा चाहिँ अबको 4 वर्षभित्रमा दोहोरो आर्थिक वृद्धिदेखि लिएर मध्यम आय स्तरकोदेखि लिएर रेलको कुरा, पानी जहाजको कुरा, पूर्व पश्चिम रेलमार्गको कुरा, धेरै कुराहरू आइराखेको छ। तर नीति तथा कार्यक्रम त्यसरी आउँदै गर्दाखेरि पनि त्यसको कार्यान्वयनको पक्षलाई लिएर र कतै न कतै रूपमा यो सम्पूर्ण कुरा नेपाली कङ्ग्रेसकै सांसदको शब्दावली प्रयोग गर्दाखेरि अलि हावादारी भयो। यसको बाहिरबाट हेर्दाखेरि निकै राम्रो जस्तो, वृद्ध भत्ताको वृद्धि लगायतको त्यो वितरणमुखी लगायतको कुराहरू पनि यस्तो भयो, यसमा चाहिँ यो कार्यान्वयनको तहमा जानै सक्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूले तर्क गरिराख्नु भएको छ नि त।
मदनजी, पहिलो त अलिकति थोरै म यो सङ्घीयता कार्यान्वयनकै सन्दर्भमा निवेदन गर्छु। जतिखेर प्रदेशहरूको चुनाव भयो, प्रदेशसभा कहाँ बस्ने, कुन कुर्सीमा गएर प्रदेशसभामा निर्वाचित मान्यहरू गएर बस्ने, त्योसम्म निदो थिएन। सारा ओपन खुल्ला थियो, कुनै कानुनहरू थिएन। जब यो सरकार आयो, हामीले 16वटा तत्काल एक वर्षभित्र फन्डामेन्टल राइटका बिलहरू ल्यायौँ, 16वटा कानुनहरू पास भयो र 171 भन्दा बढी नयाँ कानुनहरू जो प्रदेशलाई स्थानीय तहलाई अधिकार दिने कानुनहरू निर्माण गरियो। कर्मचारी संयोजनको यत्रो ठुलो समस्या थियो, अझै चुनौती पनि छ यसमा, सागरै छ। त्यो हिसाबबाट हामीले यो सबै म्यानेजमेन्ट कसले गर्यो? यही सरकारले सङ्घीयताको कार्यान्वयनको कामहरू निरन्तर रूपमा गरिरहेको छ। र हामी अब मुलुक हामीले के भन्यौँ संविधान लेख्दा नै भने सङ्घीय लोकतान्त्रिक विधिबाट यो नेपाल समृद्ध राष्ट्र बनाउने भनेर मिन्सको रूपमा हामीले के भन्यौँ भने सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था हो है, साध्य चाहिँ जनताको सुखी र समृद्धि हो, तर साधन यो हो भनिसकेपछि अब यसमा शङ्का न कङ्ग्रेसलाई शङ्का गर्ने कुरा हुन्छ, न कङ्ग्रेसले हामीलाई शङ्का गर्ने कुरा छ। यो शङ्का गर्ने प्रणाली हो नि, यो गलत हो, नम्बर 1। नम्बर 2, जहाँसम्म यो कार्यान्वयन कस्तो होला भनेर अहिले आशंका विपक्षले केही न केही त विरोध त गर्नु पर्यो। यति धेरै सुन्दर कुराहरू आएको छ यसपटकको नीति कार्यक्रममा कि जसरी 51 सालमा हर बास्ना आएको थियो नि, 51 सालमा हरेक क्रियाकलाप 9 महिना जे जे नेकपा एमाले, तत्कालीन नेकपा एमाले गर्यो, प्रत्येक कुरामा नौसखा कार्यक्रम होस्, आफ्नो गाउँ आफै बनाऊ होस्, त्यसपछि तपाईँको चाहिँ गाउँपालिकाहरूलाई मजबुत बनाएर काम गर्ने कुरा होस्, यी सबै वृद्ध भत्ता होस्, त्यस्तै यसपटक 20-22 वटा तिथि मिति तोकेर यो काम हामी यो मितिभित्र गर्छौँ भनेर आएको छ। जस्तो उदाहरणको लागि म यहाँलाई पस्कन चाहन्छु, त्यो त छनछनी हिसाब गर्नुपर्छ मदनजी, अब बोलेर हुँदैन। हामीले के भन्यौँ, हामी सबै नेपाली जनतालाई रोजगारी दिन्छौँ, रोजगारी दिन सकेनौँ, 100 दिनको रोजगारी दिन सकेनौँ भने 50 दिनको बेरोजगार भत्ता दिन्छौँ भनेर हामीले भन्यौँ। अब सुख छैन, दिन्छु दिन्न भन्नै पाउनुहुन्न, तपाईँले 100 दिनको रोजगारी दिनु पर्यो, त्यो रोजगारी दिन सकेन भने छनछनी पैसा गणेर त्यो घर परिवारलाई तपाईँले पैसा दिनुपर्छ।
त्यसो तपाईँले उठाउनु भएको कुरा उहाँसँग जवाफ लिन्छु, त्यसपछि म तपाईँसँग पुनः आउनेछु।
यस।
जस्तो अहिले नीति तथा कार्यक्रमकै यहाँले तीनवटा सैद्धान्तिक कुरा उठाउनुभयो, तर नीति तथा कार्यक्रममै बहस गरौँ।
हजुर,
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत र सार्वजनिक तथा निजी क्षेत्रबाट हुने क्रियाकलापबाट आगामी वर्ष थप 5 लाख रोजगारी सिर्जना गर्नेदेखि लिएर एक वर्षको अवधिमा अहिलेको चाहिँ के के सरकारले गर्यो भन्नेमा चाहिँ 1600 किलोमिटरभन्दा बढी सडक कालोपत्रे भएको, पूर्व पश्चिम राजमार्गको नारायणगढ बुढो सडक खण्डको 4 लेनको विस्तार कार्य सुरु भएकोदेखि लिएर सरकारले चाहिँ यो वर्षमा सङ्घीयता कार्यान्वयनको एउटा आधार वर्ष भएको भन्ने हिसाबले चाहिँ जसरी आफ्ना उपलब्धिहरू अर्थाइराखेको छ। तर यहाँहरू यो नीति तथा कार्यक्रममा चाहिँ यहाँहरूको बुदागत रूपमा कहाँ कहाँ चाहिँ यहाँहरूको आशंका हो, कहाँ कहाँ चाहिँ यो कार्यान्वयन नहुन सक्ने त्यो आधारहरू के के हो, बुदागत रूपमा बताइदिनुहोस् त।
यो आशंका के छ भने यो अगाडि नै यो आधारहरू नै पहिलो आधार के छ भने यो नीति तथा कार्यक्रम आएको छ नि, हामीले भनिसक्यौँ यो चाहिँ झुट्टा आश्वासनहरूको पुलिन्दा छ के बतासे कार्यक्रम। यसको पहिलो उदाहरण के हो भने सरकारले गत वर्षमा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा ल्यायो। नारा त एकदम सुन्दरतम थियो, तर चाहिँ आज राष्ट्र कहाँ पुगेको छ? 14, 12, 13 महिना भयो यो सरकार आएको, आज यो मुलुकमा चाहिँ यो राष्ट्र चाहिँ समृद्धितर्फ चाहिँ गएको छैन। दोस्रो चाहिँ उसले चाहिँ आर्थिक वृद्धि दर डबल बनाउने भनेको थियो, आज चाहिँ यो चाहिँ एक वर्षभित्रमा आर्थिक वृद्धि दर 4 वर्षभित्रमा डबल बनाउने भनेर महत्त्वाकांक्षा देखाएको छ।
तर डबल भन्दा नि 8% थियो।
त्यस कारणले गर्दा चाहिँ यो आर्थिक वृद्धि दर चाहिँ डबल बन्ने देखेको छैन। आज मुलुकको आर्थिक स्थिति चाहिँ जर्जर छ, शोधान्तर घाटा छ, व्यापार घाटा छ, हैन, उत्पादनका साधन वृद्धि हुन सकेका छैनन्, आयातमुखी मात्रै छ। त्यस कारणले गर्दा चाहिँ यो सरकारले चाहिँ दिएको पहिलो कुरा चाहिँ उपहार चाहिँ यो कार्यान्वयन गर्ने पक्ष फितलो छ। दोस्रो कुरा यो सरकारले के गर्यो भने पछाडि चाहिँ शान्ति सुरक्षा पहिलो प्राथमिकता भनेको थियो नि त। आज शान्ति सुरक्षा छ यो मुलुकमा? आज चाहिँ के छ भने जताकतै चाहिँ असुरक्षा, आतङ्क, हैन, मान्छे मर्ने भयावह स्थिति चाहिँ मुलुकमा देखा परेको छ। यसको पहिलो उदाहरण चाहिँ निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो, आज हत्यारा कहाँ छन् भनेर सदनमा सोधेछन्, सडकमा आन्दोलन भएको छ, सरकारले चाहिँ बताउनै सकिरहेको छैन, न्याय नै पाएको छैनन्। अर्को यो सरकारको उपलब्धि भनेर भनेको थियो, त्यो कुरा पनि आएको छ नीति तथा कार्यक्रम, सुशासन भनेको थियो नि त पहिला पनि, हैन। आज मुलुकमा सुशासन छ? आज मुलुकमा सुशासन छैन नि, पारदर्शी शासन छैन नि त। आज चाहिँ यो मुलुक चाहिँ भ्रष्टाचारमा चुल्लुममा डुब्या छ के। आज चाहिँ भ्रष्टाचारमा डुब्नु मात्रै होइन, यो सरकार काण्डै काण्डमा मुछिया छ। पहिलो यसमा उदाहरण सरकारले सुरुमा ल्यायो नि, अहिले पनि फेरि दोहोऱ्याएको छ, हैन। 33 किलो सुन काण्ड, साना साना माछा पक्रिए ठुला माछा कहाँ गए, एनसिएल को कर छली काण्ड, वाइट बडी विमान काण्ड, हैन, ललित निवासको जग्गा खरिद काण्ड, मेलम्ची खानेपानी आयोजना काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना स्वदेशी कम्पनीमा निर्माण हुनुपर्छ भनेर चाहिँ हाम्रै पार्टीको सरकार बाबालाई बन्या हो नि त। आज चाहिँ बिना प्रतिस्पर्धा गेजुवा कम्पनीलाई दिएर त्यो काण्ड पनि यहाँ घटिसक्यो। भनेपछि आज चाहिँ सुशासन कहीँ पनि छैन। अब हुँदा हुँदा यो ललित निवासको जग्गा खरिद काण्डमा आफ्नै महासचिव विष्णु पौडेलको नाम उठ्यो नि त, हैन।
ठिक छ, अब यही म जवाफ उहाँबाट लिन्छु।
त्यसलाई ढाकछोप गर्दा त यो सरकारले अहिले कार्यक्रममा ल्याछ, के ल्याछ भने एक वर्षभित्रमा जति पनि सरकारी जमिन छन् त्यसलाई चाहिँ लिइसक्ने, फिर्ता लिइसक्ने भनेको छ भने कसरी फिर्ता लिन्छ? त्यस कारणले गर्दा होइन होइन यो कुरा होइन, होइन मैले भनेको यो कुरा चाहिँ आएको कार्यक्रम, अर्को कुरा चाहिँ यो सरकारले चाहिँ होइन सुन्नु न, यो पनि यसले गर्न सकेका छैन।
तर ललिता निवासको कुरा गर्दाखेरि त्यो बहसको विषय बनिराख्यो अथवा आजको दिनमा आएको कारण चाहिँ कतै न कतै सरकारले गठन गरेको शारदा प्रसाद त्रिताल समितिको संयोजकको प्रतिवेदन आइसकेपछि लगायतको कुरा बहसमा आइराखेको हो नि त, होइन?
अर्को कुरा यो सरकारले के भनेको छ भने कृषिको कुरा उठाएको छ नि त, होइन। आज कृषकलाई चाहिँ यो आधुनिक कृषिको कुरा पनि उठाएको छ, तर आज के छ भने यो मुलुकमा चाहिँ मलको हाहाकार छ के, कृषकहरू मल नपाएर चाहिँ हाहाकार मचिरहेछ, सरकार चाहिँ चिनीको गुलियोमा लागेको छ के।
कृष्णजी, अब उहाँले उठाइराखेको आशंका अभिव्यक्त गर्दाखेरि यो विगत एक वर्षमा उठिराखेको चाहे त्यो व्हाइट बडीको कुरा होस्, ललिता निवासको कुरा होस् वा मेलम्चीको कुरा होस्, म तपाईँसँग एकछिन दिलाजी एकछिनपछि आउनेछु।
अनि उद्योगपतिहरूले चाहिँ उको किसानलाई चाहिँ मूल्य दिन सकेका छैनन्। अब शिक्षाको कुरा गर्नुहुन्छ भने चाहिँ शिक्षा होइन होइन शिक्षाको कुरा गर्यो नि त यो सरकारले के भन्यो, सर्वसुलभ शिक्षा 8 क्लासदेखि चाहिँ माथि 12 सम्म चाहिँ निःशुल्क शिक्षा भनेको छ। आज निःशुल्क शिक्षा कहीँ छ? पाए?
त्यस कारणले गर्दा चाहिँ महिलाको पक्षमा पनि ल्याएको छ।
म तपाईँसँग एकछिनपछि आउनेछु कृष्णजी।
सेनेटरी प्याड चाहिँ उपलब्ध गराउने भनेको छ कि सेनेटरी प्याडले मात्रै महिलालाई हुन्छ? शिक्षा, स्वास्थ्य, रोजगार र उनको आत्मनिर्भर र सिपमूलक र आयमूलकको कार्यक्रम चाहिँदैन।
कृष्ण, अब तपाईँलाई म समय दिन्छु, म तपाईँसँग एकछिनपछि आउनेछु।
त्यस कारण थुप्रै बुँदाहरू छन्, त्यो बुँदामा म फेरि आउँछु।
ल, उहाँले उठाउनु भएको धेरै कुराहरू र त्यसमा कतै न कतै कार्यान्वयन किन हुन सक्दैन अथवा सरकारप्रति आशंका र आलोचनाको केन्द्र विगतमा सरकारले यो एक वर्षभन्दा अलिक बढी समयमा घटेका जति पनि कुराहरू आइराखेका छन् तिनै कुरालाई आधार बनाएर व्हाइट बडीको कुरा, ललिता निवासको कुरा, धेरै कुराहरू उहाँले उल्लेख गर्नुभयो। जवाफ त्यसको दिनुहोस्।
मदनजी, शान्ति सुरक्षाको सन्दर्भमा नेपालमा अहिले पछिल्लो समय शान्ति सुरक्षा कमजोर छैन, नम्बर 1। नम्बर 2, निर्मला पन्तको जुन कुरा गर्नुभएको छ, टोटल नेपालमा अहिले पछिल्लो चरणमा जति पनि बलात्कार घटनाहरू घटेका छ 95% सफलता मिलेको छ। विगतमा कहिल्यै पनि यस्तो भएको थिएन। एक। दोस्रो, निर्मला पन्तको सन्दर्भमा सरकारले अहिलेसम्म अनुसन्धानमा त्रुटि गर्यो भनेर कुन चाहिँ एसपीको जागिर निष्कासन गरेको छ, कुन चाहिँ इन्सपेक्टरको निष्कासन गरेको छ, राज्य समग्र लागेको छ, परिणाम कहिलेकाहीँ आउँदैन। जस्तो अमेरिकाकै राष्ट्रपतिको हत्या पनि आजसम्म खुल्न सकेका छैन। तर आम रूपमा यो विषयलाई लिएर आज दिन दहाडै डाका डकैती गुन्डागर्दी जुन थियो, सङ्गठित अपराधहरू थिए, ती सबै नियन्त्रण गर्ने कुरामा सरकारलाई सफलता मिलेको छ। खालि उहाँले एउटा अमुक घटनालाई लिएर कुरा उठाइरहनु भएको छ, एक नम्बर। दोस्रो, सुनकाण्ड कहिले घटे? यो सरकार आएपछि घट्या हो? सुनकाण्ड कहिले घटेको? त्यो घटना उजागर यो सरकारले गर्यो। गोरेलदेखि लिएर विदेशबाट
त्यही त प्रश्न त्यहीँनिर आउँछ नि त, उजागर सरकारले गर्यो सुनकाण्डको विषयमा होस् वा त्यो भन्छ सिन्डिकेटको कुरामा पनि अहिलेसम्म पनि कम्पनीमा जाने भन्ने कुरामा कति गयो कम्पनीमा भन्ने कुरामा आफैमा पनि त्यसमा एउटा प्रश्नवाचक चिन्ह छ।
म निवेदन
सुरुवात चाहिँ गर्ने तर त्यसलाई पूर्णता नदिने भन्ने दोष त आइराखेको छ।
अहिले पनि यहाँ त सिन्डिकेट हटाउने भनिरहेछ,
म त्यसमै निवेदन गर्दैछु। त्यस कारणले जस्तो अख्तियारको प्रमुख आयुक्त जो राजनाथ पाठक, अहिले उनको यो केस यो सरकार आएपछि घट्या हो, तर यो सरकार आइसकेपछि बाध्य भएर उनलाई रिजाइन गर्ने परिस्थिति निर्माण यो सरकारले गर्यो। त्यसकारण जति पनि जस्तो बालुवाटारको जो उहाँले कुरा राख्नुभयो कहिलेबाट 2048 साल कृष्णप्रसाद किशुनजी जतिखेर प्रधानमन्त्री हुन्थ्यो त्यो बेलाबाट यो घटनाहरू घटित हुँदै एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा आइरहेको रहेछ। तर यो सरकारले गठन गर्यो कि शारदा प्रसाद तितालको संयोजकत्व गृह सचिव समेत राखेर के हो त सत्य कुरा, फ्याक्ट फाइन्डिङ भएको छ। अब कारबाहीको लागि त अब प्रक्रियामा गइरहेको छ। फ्याक्ट फाइन्डिङ आजसम्म त त्यत्रो जग्गा कित्ता काट गरेर खाएका रहेछ, त्यो चिज फ्याक्ट फाइन्डिङ भएको छ। महासचिवले जहाँसम्म किनेको कुरा उठाउनु भएको छ, किन्दा सामान्यतया जोसुकैले जग्गा किन्दाखेरि त कित्ता हेर्ने, मोठ हेर्ने, पूर्जा हेर्ने हो, कहीँ त्रुटि छ भने त्यो पनि त सत्य फ्याक्ट फाइन्डिङको क्रममा आउनेछ। त्यसमा हाम्रो कुरा केही बचाउ सरकारले गरेको पनि छैन, बचाउ गर्ने भए त्यो आयोग गठन गरेर ल्याउने पनि थिएन। यसरी लुकेका चिजहरू उजागर भएको छ, नम्बर 1। नम्बर 2, उहाँले भन्नुभयो कि अब हामीले माध्यमिक तहको सम्मको शिक्षा निःशुल्क नभन्न पर्थ्यो। संविधानले के भन्यो भने आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क। हेर्नुहोस् है, अनिवार्य र निःशुल्क 8 कक्षासम्म, 8 कक्षासम्मको पढाइ भएन भने अब सहकारीको सदस्य बन्न पाउँदैन, कानुन बनिसक्यो, हामी सहमतिमा कानुन बनाइसक्यौँ। 8 कक्षासम्मको शिक्षा भएन भने चुनाव लड्न पाउँदैन, ब्याङ्क खाता खोल्न पाउँदैन। अनि त्यो शिक्षा म चाहिँ सबैलाई निःशुल्क अनिवार्य गराउँछु, सबैलाई पढाउँछु र 2 वर्षभित्र साक्षर नेपाल बनाउँछु भन्दाखेरि ए यो हावादारी कुरा। अनि माध्यमिक उच्च माध्यमिक तह भनेको 12 कक्षासम्म सरकारी विद्यालयमा कहीँ पनि फिस लाग्दैन। अब जहाँसम्म निजी र सरकारी विद्यालयको कुरा छ,
तर होइन, यो भन्दै गर्दाखेरि पनि काठमाडौँकै केही तिङलिङटारदेखि लिएर नजिकै यही बालुवाटारमा रहेको स्कुलदेखि लिएर अहिले पनि त्यहाँ अङ्ग्रेजी माध्यममा पठन पाठन हुने गरेको छ र पर्याप्त मात्रा आजकै दिनको कुरा पनि मजाले लिइराखेका कुरा त छ, फी लिइराखेका कुरा छ।
अनि अब यसमा यदि
यो त यथार्थ हो नि, तथ्य त्यो
निःशुल्क छैन, फिस
यदि
तरिकाले
लिइरहेछन् नि त।
यदि यदि हामीले त्यस्तो छ भने अब म मिडियाका साथीहरूलाई पनि भन्छु, लयर साथीहरूलाई पनि भन्छु कि खबरदारी गर्नुहोस्।
आइराखेको छ, तर सत्य चाहिँ अर्कै छ क्या।
हामीले कानुनहरू निर्माण गरिसक्यौँ, अब छुट छैन। कोर्टमा गएर पनि म आफै त्यसमा साथ दिन्छु। कहाँ कहाँ त्यस्ता कमजोरी छन्, म देशभरि कहीँ कमजोरी नै छैन, दुधले नुहाएको छ भन्ने कुरा भन्दिनँ। कमी कमजोरी छ भने हामी त संयुक्त अभियानका माध्यमबाट नेपाली कङ्ग्रेस माध्यमिक तहसम्म निःशुल्क गराउन चाहन्छ कि चाहँदैन? नेपाली कङ्ग्रेस 8 कक्षासम्म चाहिँ अनिवार्य गर्न चाहन्छ कि चाहन्न? चाहन्छ। किनभने नेपाली कङ्ग्रेस र नेकपा मिलेर यो संविधान लेखिएको हो। त्यो कुरा लेखिसकेपछि त्यो दिशातर्फ सरकार जान्छु भन्ने कुरा हावादारी भयो। अब 2020 सालमा हामीले चाहिँ यस
त्यत्तिकै उहाँहरूले उठाइराखेका त अर्को कुरा भ्रष्टाचारको कुरा, प्रधानमन्त्री आफैले यो नीति तथा कार्यक्रममा पनि उल्लेख छ, म पनि खाँदिनँ र अरूलाई पनि खान दिँदैन, भ्रष्टाचारको त म मुख पनि भ्रष्टाचारीको मुख पनि हेर्दैन, एकातर्फ थियो। तर अर्को कुरा व्हाइट बडीमा कतै न कतै अनियमितता भएको भन्ने कुरामा सरकार आफै पनि सहमत जस्तो देखिन्छ, तर सरकार आफैले गठन गरेको समिति जसलाई 45 दिनको समयावधि दिएको थियो त्यो समितिले के गरिराखेको छ, काम गरेको गरेन, प्रतिवेदन बुझाएको बुझेन, अहिलेसम्म कसैलाई थाहा छैन।
र अन्य कुरामा पनि चाहे त्यो मेलम्चीको कुरामा होस् वा एनसेलको कुरामा 18 अर्ब त्यसै न्यूनीकरण गरेर ठुला करदाता कार्यालयले कर निर्धारण गर्यो र त्यसपछि अहिले फेरि एनसेल र राजनैतिक दल खास गरी पार्टी नेकपाकै पदाधिकारीहरू र त्यसमा अब ठुल्ठुला नेताहरूकै सहमतिमा यो सम्पूर्ण फेरि अहिले सर्वोच्च अदालतले एउटा संयुक्त खास गरी इजलासले एउटा गरिसकेपछि त्योभन्दा तलको इजलासले अर्को गर्यो भन्ने कुरा पनि आइराखेको छ। यो प्रकारको कुरामा चाहिँ किन मुछिराखेको छ र यसै मात्रै प्रहार भइरहेको?
अब म निवेदन गर्छु, एनसेलको प्रकरण पनि पुरानो प्रकरण हो। सुप्रिम कोर्टले एउटा फैसला गरिसकेको छ, त्यो फैसला अब दृढता साथ कार्यान्वयन गर्ने हो। खालि अहिले कार्यान्वयन गर्नको लागि एउटा फेरि सिङ्गल बेन्चबाट स्टे आएको छ, मलाई लाग्छ अब सुप्रिम कोर्टले त्यसमा ध्यान दिनेछ। त्यो दिइसकेपछि अब कार्यान्वयन गर्ने पाटोमा सरकारले 15 दिनभित्रमै कर तोकेर कि तैँले यति कर तिर्नुपर्छ भनेर पत्राचार गरिसकेको छ। कुनै सम्झौता गर्ने कुरा छैन, नम्बर 1। नम्बर 2, यो पछिल्लो समय तपाईँ मन्त्रीहरूसँग कुनै ठुला डिलिङहरू गरेर भ्रष्टाचार गरे भन्ने एउटा पनि सिङ्गल भए पनि स्क्यान्डल मैले सुनेको छैन। तपाईँले सुन्नु भएको छ भने राखौँ, छलफल गरौँ कि वाइट बडीको कुरा, वाइट बडी कहिले सुरुवात भयो? जतिखेर शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलाबाट प्रारम्भ भएको एग्रिमेन्ट भएको कुरा हो। र पछि जहाज नल्याउँदा पनि समस्या थियो, पैसा पे नगर्दाखेरि जहाज आउँथेन, त्यत्रो अरबौँ रुपियाँ करोडौँ अरबौँ रुपियाँ हाम्रो फस्ने नै अवस्था थियो। त्यस्तो अवस्थामा जहाज आएको छ। अब कहीँ कमी कमजोरी छ भने फेरि म अहिले पनि भन्छु कि नेकपाको नाममा कोही मन्त्री हुँदाखेरि कमी कमजोरी गरेको छन् भने उनीहरूलाई कुनै प्रकारको छुट दिनुहुन्छ भन्ने
ठिक छ जिल्लाजी,
हजुर,
मान्यता म राख्दिनँ।
उहाँले उठाउनुभयो अहिले प्रतिपक्षको भूमिका कस्तो देखिन्छ भने सरकारको हरेक कुरामा आलोचना गरिराखेको छ र ठुल्ठुलो चाहे त्यो बालुवाटारको कुरामा होस् वा उहाँले उठाउनु भएको र अहिले वाइट बडीको कुरामा होस्, जब यहाँहरूकै पार्टी सभापतिको नाम जोडिन्छ, यहाँहरूको नेताहरूको नाम जोडिन्छ, त्यसपछि कङ्ग्रेस चुप लाएर बस्ने गरेको छ। अहिले पनि कतै न कतै यो मेरो सरकारको कुरादेखि बजेटको जसरी अहिले यो बहसको विषय बनिराखेको छ, बालुवाटारमा पूर्व प्रधानमन्त्री र त्यस्तै गरी शेरबहादुर देउवाकै नाम जोडिसकेपछि चाहिँ त्यो कथनलाई नै, न्यारेटिभलाई नै अन्ततर्फ मोड्नको लागि, जनताको ध्यान भड्काउनको लागि चाहिँ यसमा नेपाली कङ्ग्रेसले प्रमुख मुद्दा उठाइराखेको छ र नेपाली कङ्ग्रेसले जनताको वास्तविक मुद्दा र नीति तथा कार्यक्रमको अन्तर्वस्तुमा संवाद गरिराखेको छैन भन्ने कुरा आइराखेको छ।
होइन, जनताको ध्यान भड्काउनु होइन, जनताको ध्यान अहिले होइन, होइन, अन्तर्वस्तुमै हामी बिहानदेखि बेलुका संवाद गरिरहेछौँ होइन, अन्तर्वस्तुमै गरिरहेछौँ। आज जनता, यो सरकार आज गणतन्त्र नेपाल बन्यो नि त, आज नेपाल सरकार छ नि, संविधानमै लेखिया छ नि, त्यो मूलभूत मान्यतालाई, संविधानको मूलभूत मान्यतालाई चाहिँ यो सरकारले भत्काउँदैछ के। यसलाई चाहिँ स्वयं प्रधानमन्त्रीले चाहिँ यो चाहिँ उपहास बनाउनु भएको छ क्या संविधानलाई। भारतको मेरी सरकार, भारतको मोडल त बेलायतको मोडल हो नि, हाम्रो मोडल बेलायतको मोडल हो, इन्डियाको मोडल हो। अझ संविधानको मूलभूत मान्यतालाई चाहिँ कुल्चिँदै यो सरकार हिँडेको छ। त्यस कारण यो मूलभूत मुद्दा पनि हो। दोस्रो कुरा तपाईँले अघि नै उठाउनुभयो दुई चारवटा कुराहरू। नेपाली काङ्ग्रेस चाहिँ जहिले पनि चाहिँ पारदर्शिताको पक्षमा, भ्रष्टाचार रहित शासन व्यवस्था हुनुपर्छ भन्ने पक्षमा चाहिँ उभिएको पार्टी हो। त्यस कारणले यो जब भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउँछु भनेर भाषण गर्दै हिँड्नुहुन्छ क्या यो मुलुकको प्रधानमन्त्री। तर चाहिँ त्यो कुरा चाहिँ व्यवहारमा देखिरहेको छैन। यो सरकारले संस्थागत भ्रष्टाचार गरेको छ। जब संस्थागत भ्रष्टाचारको कुरा उठ्छन् त्यसलाई ढाकछोप गर्न होइन होइन मदनजी, ढाकछोप गर्न मैले बुदागतमै आउँछु, बुदागतमै आउँछ।
जस्तो उदाहरणको रूपमा बताइदिनुहोस् न, होइन कुरा व्यापक रूपमा आइराखेको छ, होइन बुदागत रूपमा मलाई बताइदिनुहोस् न कहाँ कहाँ भइराखेको छ,
भ्रष्टाचारलाई संस्थागत जब हुन थाल्यो, पहिलोमा भ्रष्टाचारलाई संस्थागत के भयो भने पछाडि चाहिँ यो सरकारले चाहिँ राम्रो राम्रो कामको सुरुवात गरेको थियो नि, यातायातको सिन्डिकेट हटाउने भन्यो, हटाउन सकेन होइन।
जस्तो कुन कुनमा कुन कुनमा त्यहाँ पनि भ्रष्टाचार भयो।
त्यहाँ पनि भयो, त्यहाँ 30 किलो सुनको कुरा उठायो, राम्रै काम ल्याएछ होइन, राम्रै कुरा भयो।
उहाँ
अब ठुला सानो साना माछा पक्रे, ठुला माछा सिंहदार र बालटार कुर्सीमा छन् कि त्यो त मलाई थाहा छैन। अर्को कुरा चाहिँ जब वाइट बडी विमान खरिदमा भ्रष्टाचार भयो होइन, एउटा चाहिँ संसदीय समिति पनि बन्यो, सार्वजनिक लेखा समितिले पनि कारवाही हुनुपर्छ भनेर पूर्व मन्त्री अहिलेका मन्त्री सबै कुरा ल्यायो। यही बिचमा सार्वजनिक लेखा समितिलाई कारवाही गर्ने अधिकार छ भनेर चाहिँ प्रधानमन्त्री पक्क बोलिहाल्नुभयो। बोल्दा बित्तिकै उहाँले पनि त एउटा न्यायिक आयोग गठन गर्नुभयो, तर न्यायिक आयोगका पदाधिकारीहरूले पत्रै नपाएको आयोगको पदावधि सकियो, ढाकछोप पार्न कसले खोज्यो? नेपाली काङ्ग्रेसले वाइट बडी विमान खरिदमा चाहिँ यो दोषीलाई कारवाही हुनुपर्छ भनेर महासमितिले निर्णय गर्यो, केन्द्रीय समितिले निर्णय गर्यो। हिउँदे अधिवेशनमा पनि हाम्रो सभापति प्रतिपक्ष दलको नेताले कुरा उठाउनु भयो।
कुरा त के आइराखेको छ भने लेखा समिति यहाँहरूको पार्टीको सांसदको नेतृत्वमा छ, भरत शाहको उहाँकै नेतृत्वमा रहेको लेखा समितिले पहिला जसरी निर्देशन दियो पछि चाहिँ उहाँ आफैले कागजात लुकाउने काम गरिराख्नु भएको छ र शेरबहादुर देउवाको नाम मुछिसकेपछि चाहिँ नेपाली कङ्ग्रेस आफैले चाहिँ यो मुद्दामा
आज पनि नीति तथा कार्यक्रमको अधिमा पनि सुरुवातमा पनि हामीले उठाइरहेछौँ, हिजो पनि कुरा उठाइरहेछ। त्यस कारणले गर्दा चाहिँ होइन होइन त्यही निर्देशन छ, त्यही निर्देशन छ। जागरण अभियान होइन होइन मदनजी, जागरण अभियानको मुद्दा पनि यो भ्रष्टाचार जुन संस्थागत भएको छ वाइट बडीमा त्यसलाई कारवाही हुनुपर्छ भनेका छौँ। हिजो बिहानदेखि आज बेलुकासम्म पनि बोलेका छौँ।
हाम्रो चाहिँ यो हाम्रो सभापतिज्यूले प्रतिपक्ष दलको नेताले पनि बोल्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ जनताले औँलो ठडाइसके के हैन। यो मुलुकमा चाहिँ यो सरकारले वाइडबडीमा भ्रष्टाचार गर्यो भने औँलो ठडाउँदै गर्दा यो मुलुकको प्रधानमन्त्रीले ढाकछोप गर्दै हिँड्नु भएको छ, पहिलो कुरा त्यो। दोस्रो कुरा ललिता निवासको जग्गा प्रकरण पहिलादेखि आएको भने पहिलादेखि जे जे पहिलादेखि आएको थियो भन्दै त्यसैलाई डम्फु बजाउँदै हिँड्ने हो कि शून्य शून्य सहनशीलता म पुऱ्याउँछु भन्ने, म भ्रष्टाचार पनि गर्दिनँ गर्न पनि दिन्न हैन, कर्मचारीलाई कसम खुवाएर चाहिँ भ्रष्टाचार निवारण गर्ने भन्ने हैन। तर चाहिँ आफ्नै महामन्त्री मुछेको कुरा आयो नि त हैन, नैतिकताको कुरा सक्यो, महासचिवको नैतिकताको धरातल हरायो।
महासचिवको कुरा,
त्यस कारणले गर्दा चाहिँ प्रश्न उठेपछि, नैतिकतामाथि प्रश्न उठेपछि त्यो बारेमा चाहिँ कारवाही त हुनु पर्यो नि, छानबिन त हुनु पर्यो नि। त्यो कुरा चाहिँ ढाकछोप गरेर फेरि अर्को नाम ल्याइदिने।
कृष्णजी, अब 2030 सम्म
त्यस कारणले झुटको खेती गरेर चाहिँ यो राष्ट्र अगाडि जान सक्दैन, राष्ट्रमा सुशासन हुन सक्दैन, पारदर्शिता हुँदैन हैन, शान्ति सुरक्षा हिँड्न सक्दैन, समृद्ध नेपाल बन्न सक्दैन। त्यसै कारणले यथार्थता धरातललाई टेकेर नेपालको भूगोल, नेपाली जनताको भावना र चाहनालाई टेकेर जसरी 2/3 सरकार यो छ त्यो दम्मलाई छोडेर नेपाली जनताको भावना अनुसार हिँड्नु पर्यो। अर्कालाई औँलो ठडाएर हुँदैन, औँलो सरकारतर्फ फर्किया छ क्या।
अब अहिले सरकारले राखेको लक्ष्य सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, मध्यम आय स्तरीय भएको मुलुक बन्ने, विक्रम सम्वत 2100 सम्ममा त उच्च मध्यम स्तरीय आय भएको सभ्य, सुसंस्कृत र विकसित मुलुक बन्ने अठोट चाहिँ ल्याएको छ। अहिले पनि सरकारले चाहिँ सुखी नेपाली र समृद्ध नेपालको नारा चाहिँ दिइराखेको छ। तर व्यवहार त उहाँले जुन कुरा उठाइराख्नु भएको छ, प्रधानमन्त्री आफैले बारम्बार भ्रष्टाचारको सम्बन्धलाई लिएर दिने अथवा सुशासनको सन्दर्भलाई लिएर दिने अभिव्यक्ति, त्यो कतै न कतै नेपालमा अहिले जे भइराखेको छ, पार्टीभित्रैबाट आउने आलोचनाको कुरा, त्यसमा चाहिँ सरकारले लक्ष्य एकातिर काम चाहिँ अर्कैतिर हो कि भन्ने चाहिँ यो प्रतिपक्षको मात्र कुरा होइन, आम सञ्चार माध्यमदेखि लिएर पार्टीभित्रकै, चाहे घनश्याम भूषालको कुरा गरौँ या भीमरावलको कुरा गरौँ, उहाँहरूले पनि त्यो तरिकाले अहिले बहस गरिराखेको र अभिव्यक्ति दिइराखेको कुरा त छ। कतै न कतै कमजोरी त यहाँहरूले पनि त स्वीकार्नु पर्ने होला नि।
मदनजी, मैले नबुझेको कुरा के भने 20औं वर्षदेखि सरकारी जग्गा, बालुवाटारको जग्गा व्यक्तिका नाममा गराएर खानेकुरा भएको थियो। त्यो उजागर गरेर त्यो सम्पूर्ण जग्गा हामी सरकारको बनाउँछौँ भन्दा त्यो कहाँनिर नराम्रो भयो? त्यसले प्रतिबद्धता पुरा भयो कि भएन?
त्यो त सबैले प्रशंसा गरिराखेका कुरा भयो, तर होइन मैले जान्न चाहिराखेको होइन, मैले मेरो प्रश्नै तपाईँलाई सहज होला जवाफ दिनुको लागि।
यति निवेदन गर। यस, नम्बर 1 म पर्न म
तर त्यसपछि जब सरकारकै प्रवक्ताले के अभिव्यक्ति दिनुभयो भने, पहिला भन्नुभयो विष्णु पौडेल ठगिनु भएको रहेछ, उहाँलाई चाहिँ क्षतिपूर्तिको कुरा, पछि उहाँले भन्नुभयो होइन विष्णु पौडेलले जसबाट जग्गा किन्नु भएको उसले चाहिँ क्षतिपूर्ति दिने, सरकारले त्यो जग्गा लिन्छ। र अहिले कुरा के आइराखेको छ, प्रधानमन्त्री आफैले भन्नुहुन्छ होइन महासचिवले चाहिँ यसमा कुनै गल्ती भएको छैन, उहाँको जग्गामा चाहिँ कतै न कतै रूपमा उहाँलाई संरक्षण गर्ने तरिकाले कुरा आइराखेको छ। तर व्यवहार त हेर्ने हो भने शारदा प्रसाद त्रितालकै समितिले जुन प्रकारको अभिव्यक्ति अथवा प्रतिवेदन दिएको थियो, त्यो प्रतिवेदनमा दुईजना व्यक्तिलाई भूमाफिया भनेर चित्रण गरिएको छ। उनीहरूकै नाममा खास गरी विष्णु पौडेलकै बर्दघाटमा भएको जग्गाको कुरा र यता फेरि बालुवाटारको त्यहाँ चाहिँ सट्टापट्टा भएको र केही पैसा थपिएको र कतै न कतै चाहिँ विष्णु पौडेलको पनि त्यहाँ संलग्नता रहेको भन्ने कुरा आइराख्दाखेरि नेकपा चाहिँ किन चुप लागेर बसिराखेको छ, सरकार किन संरक्षण गर्न उद्धत छ भन्ने प्रश्न त उठिराखेको छ नि।
होइन, सरकार संरक्षण गर्न उद्धत भए त लुकेर बसेको कुरा उजागरै गर्थेन, नम्बर 1। नम्बर 2, यो जग्गा अब केही दिनभित्र तपाईँले हेर्दा हेर्दै केही दिनभित्र यो सरकारी बन्दैछ, सरकार निर्णयमा त्यो पुग्छ। 2 नम्बर 3, जग्गा खरिदकर्ताको हकमा चाहिँ म पनि अहिले भन्छु कि खरिदकर्ताले 4 पुस्ता 5 पुस्ता हेर्दैन, तत्काल दाताको जग्गा धनी पूर्जा, मोठ, नक्सा यो हेर्दै खरिद गर्ने हो। त्यसकारण महासचिव यदि कहिलेकाहीँ के भने नक्कली जग्गाबाट किन्दाखेरि मर्का परेको रहेछ भने सरकारले त्यहाँ क्षतिपूर्ति दिने कुरा हुँदैन, त्यो जसले बेच्यो ऊबाट उहाँले चाहिँ क्षतिपूर्ति पाउने अवस्था हुन्छ यदि पाउँदाखेरि चाहिँ। त्यो बाहेक अर्को ढङ्गबाट सरकारले यसमा दिँदैन, त्यसमा क्लियर सरकारले गरिसकेका छ। नम्बर 2। नम्बर 3, जहाँसम्म यातायात सिन्डिकेट कहिलेदेखि भएको? जतिखेर बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थाको आगमन सँगसँगै पञ्चायतकालमा पनि थियो, बहुदलीय व्यवस्थाको आगमन सँगसँगै सिन्डिकेट यसरी झाँगिएर आयो, त्यसको अन्त्यको प्रयास कसले गर्यो? अहिले पनि यसमा यातायातको चाहिँ एउटा ठुलो समिति नै गठन गर्ने, यो सिन्डिकेट अन्त्य गर्न भनेर सङ्कल्प गरेको छ, प्रारम्भ गरिरहेको छ। कम्पनीमा केही दर्ता पनि भएको छ, विगतको भन्दा सिन्डिकेटलाई तोड्ने प्रयास ठ्याक्कै 100% परिणाम आएको छैन, म स्वीकार गर्छु। तर गरेका सकारात्मक कुरालाई त सकारात्मक ढङ्गबाट हेर्नु पर्यो। जस्तो म केही उदाहरण यहाँलाई पस्कन चाहन्छु। हाम्रो समृद्धिको आधार दुई तिनवटा कुरा हो, हेर्नुहोस् मदनजी। एउटा ऊर्जा नै हो। हामीसँग धन्दै संक्षेपमा भन्छु कि हामीले 112 वर्षमा हिउँदमा कति 700-800 मेगावाट, बर्खामा हामीले 1200-1500 मेगावाटभन्दा विद्युत उत्पादन गर्न सकेनौँ।
संक्षेपमा मसँग समय कम छ, त्यसमा बुदागत रूपमा
यो कम्तीमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने बित्तिकै हाम्रो आजको जीवनभन्दा करिब डबल स्तरको जीवनस्तर हुन्छ। यो गर्न नसकिने कुरा छैन। यसै वर्ष मात्रै हामी 456 मेगावाट विद्युत थप्दैछौँ, जबकि 112 वर्षमा 700 मेगावाट 800 मेगावाट थियो, तर यो वर्ष मात्रै 456 मेगावाट थपिँदैछ। त्यसकारण अब भेरी बबाई 2 वर्षभित्र हामी कम्प्लिट गर्छौँ। मेलम्ची हामी यसै वर्ष आगामी वर्षमा हामी खानेपानी काठमाडौँमा उपलब्ध गराउँछौँ भन्ने सङ्कल्पसहित सरकार आएको छ। त्यसै गरी प्रत्येक कुरामा हामी समय तोकेर यसपटक नापी हुन बाँकी रहेका सम्पूर्ण जग्गा, मेरो क्षेत्रमा चेपाङहरू हजार वर्षदेखि त्यो गाउँमा बसेका थिए, यस्ता शासन कतिवटा आए गए, नापी भएन। अब यो नापीको काम हामी चाहिँ 2 वर्षभित्र टुङ्ग्याउँछौँ र हामीले 4 वर्षभित्र अव्यवस्थित बसोबासी जति छन् तिनको व्यवस्था गर्छौँ भन्ने कुरा भनेर आएकोमा त कङ्ग्रेस पनि हातमा हात मिलाएर जाने होइन।
हस्, संक्षेपमा यहाँको
ल सर,
मेरो भनाइ यति हो।
प्रतिक्रिया मैले जाने, त्यसपछि म कार्यक्रममा समापन गर्छु
संक्षेपमा गएँ मैले। सबभन्दा पहिले उहाँले जलस्रोतको कुरा उठाउनु भएको छ, 30 सेकेन्डमै नि म छोटोमा गएँ होइन।
30 सेकेन्डमा।
भेरी बबै डाइभर्सन भन्नुभएको छ, यो नेपाली काङ्ग्रेसको पालामा आएको हो, हामीले ल्याएकै हो। मेलम्ची खानेपानीको कुरा गर्नुभएको छ, मन्त्री आफै भ्रष्टाचारमा बसेर सिएमसी फर्किसकिसकेको छ होइन। जस्तै तामाकोशी जलविद्युत परियोजना आउनै सकेका छैन होइन। अर्को कुरा सामाजिक सुरक्षाको भत्ताको कुरा म गर्छु, नेपाली काङ्ग्रेसको पालामा आयो, निर्मलाको फोटो हटाऊ, प्रधानमन्त्रीको फोटो पोल पोलमा डाक भन्नुभएको छ, आज पनि त्यो भत्ता पाउन सकेका छैन, सामाजिक सुरक्षाको अभियान पनि सक्सेस भएको छैन। दोस्रो मुलुकमा चाहिँ यो मुलुकमा चाहिँ कुटनीति असंलग्न परराष्ट्र नीतिको विपरीत यो सरकार छ, जसले गर्दा भेनेजुएला काण्ड घटेको छ, होली वाइन काण्ड पनि यो मुलुकमा घट्यो। त्यसैले गर्दा सरकार चाहिँ एउटा झिना मसिना कुरामा लाग्छ। म तिनवटा मात्र उदाहरण दिएर म सक्छु। सरकारले के भन्छ भने गरा सधैँ हराभरा भनेको छ, गरिबी अन्त्य, महिला हिंसा अन्त्य होइन, कसम खाने कुरा, यस्तो सस्तो लोकप्रियताको कुरा गरेको छ। त्यसैले गर्दा सरकारले चाहिँ पानी जहाज र रेललाई ठुलो उपलब्धि ठानेको छ।
हस्
रेल र पानी जहाज को कुरा गर्नुहुन्छ भने स्टिमरहरू चाहिँ 20 वर्ष अगाडि चलेका हुन्, रेल चाहिँ 80 वर्ष अगाडि आएको हो, यो नयाँ कुरा होइन।
हस्, समय
त्यसैले गर्दा चाहिँ समृद्धि र विकास चाहिँ कर्णालीलाई हेरेर गर्नुहोस्, मुलुकलाई हेरेर गर्नुहोस्, जनतालाई हेरेर गर्नुहोस्।
हस्, आजको चर्काचर्कीमा यहाँहरू दुवैजनाले समय उपलब्ध गराइदिनु भयो।
त्यसैले नीति तथा कार्यक्रम चाहिँ हावादारी छ, एउटा झुटको पुलिन्दा हो।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् मदनजी, धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।